पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल सुपरस्टार पल शाहलाई नयाँ फिल्ममा अफर आएको छ। कुन फिल्ममा अफर आयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायकको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। हालसम्म पल शाहको ब्याक टु ब्याक 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाह एकदमै धेरै चर्चामा रहेका छन् भने अब पल शाहको चाँडै नै नेपाली कथानक चलचित्र हृदयभरि फिल्म तिहारपछि रिलिज हुने भएको छ भने यतिखेर पल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको छायाङ्कनमा व्यस्त रहेका छन् भने म यस्तो गीत गाउँछु 2 फिल्मको छायाङ्कन दसैँ अगाडि नै सिद्धिने भएको छ भने यो फिल्म फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। यतिखेर सुपरस्टार पल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा व्यस्त रहेका छन् भने यतिखेर पल शाहलाई नयाँ फिल्मबाट फेरि पनि अफर आएको छ। पल शाहलाई अफर आएको नयाँ फिल्मको नाम रहेको छ तिमीसँगै हुने मन छ। यो फिल्मलाई दिवाकर भट्टराईले डाइरेक्सन गर्ने भएका छन् भने यस फिल्ममा हामीले नायिकाको रूपमा भने दीपिका परसाईलाई देख्न पाउने भएका छौँ। दिवाकर भट्टराईले यसअगाडि नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मलाई डाइरेक्सन गरिसकेका छन् भने यसअगाडि हामीले नायिका दीपिका परसाईलाई नेपाली कथानक चलचित्र छक्का पन्जा 3 फिल्ममा देख्न पाएका थियौँ भने छक्का पन्जा 3 फिल्म रिलिज भइसकेपछि दीपिका परसाईको कुनै पनि फिल्म आएको छैन र यो फिल्मको लागि पल शाहलाई अफर गरेको छ। यदि पल शाहले यो फिल्मको लागि अफर स्वीकार गरेमा हामीले यो फिल्ममा पल शाह र दीपिका परसाईलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले एउटा म्युजिक भिडियोमा पल शाह र दीपिका परसाईलाई देख्न पाइसकेका छौँ भने जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्ममा पल शाह हुनुपर्छ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। दिवाकर भट्टराईले चाँडै नै डाइरेक्सन गर्न लागेको नेपाली कथानक चलचित्र तिमीसँगै हुने मन छ फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्मको सुटिङ भने तिहारपछि सुरु हुने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरूको विचारमा यो फिल्ममा पल शाह हुनुपर्छ या पर्दैन तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।